नमस्ते, ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। सधैँको जस्तै आज मैले हजुरहरूको लागि नयाँ रेसिपी सेयर गर्न गइरहेको छु। आजको रेसिपी हो पनीर र आलुको रेसिपी। यो रेसिपी पनीर र आलुको अर्डर आएको छ, किनकि पार्टी मनाउनको लागि धेरै रिक्वेस्ट गर्नुभयो, बनाइदिनु बनाइदिनु प्लिज भनेर। त्यही भएर मैले आज यो 7 जनाको लागि तरकारी बनाइरहेको छु। यो चाहिँ तरकारी मुरीसँग योजना बनाउनु भएको छ खानालाई पार्टी मनाउनको लागि। यो चाहिँ एकदमै मासुको स्वादमा र मासु जस्तै देखिने यो पनीरको तरकारी भात, रोटी, भुजा, चुइरा जेसँग पनि खाँदा हुन्छ, खान सक्नुहुन्छ। एकदमै मिठो हुन्छ, मासुको स्वादमा मासु जस्तै हुन्छ। अब यसलाई सुरु गरौँ है त, ढिला नगरिकन पनीर आलुको तरकारी बनाउनको लागि पनीर लिनुपर्ने हुन्छ हामीलाई। यहाँ चाहिँ मैले पनीर लिइसकेको छु, यो 1.25 केजी पनीर हो। अनि यहाँ चाहिँ पनीरलाई काटे, सानो सानो मिडियम साइजमा लिएको छु। अब यसलाई काटिसके पछाडि प्याजलाई लिएको छु। प्याजलाई एकदमै मसिनो मसिनो गरेर काटिरहेको छु, किनकि एकदमै राम्रोसँग प्याजको मसिनो मसिनो काटेर लियो भने एकदमै मिठो बस्न आउँछ तरकारीमा। अनि यहाँ प्याजलाई काटिसके त्यस पछाडि कन्तीमा तेल हाले। तेल एकदमै तातो हुनुपर्ने हुन्छ पनीर भुट्नको लागि। अब तेलमा पनीर हाले र किनकि यो हल्का हल्का टसिसकेछ, यसमा अलि बढी पानी हुन्छ। पसलबाट किनेको पनीरको यही हो, अलि बढी नै पानी हुन्छ पनीरमा। मैले सोचेको थियो कि हजुरहरूलाई म घरमै पनीर बनाएर र रेसिपी सेयर गर्छु भनेर, ताले बिचमै अब आइसक्यो रिक्वेस्ट, धेरै रिक्वेस्ट गर्नुभयो, त्यही भएर मैले यो तरकारी बनाइरहेको छु किनेको पनीरबाट र यो भिडियो हजुरहरूको पनि बिचमा सेयर गरिरहेको छु। प्लिज प्लिज हेरेर साथ दिनुहोला अन्तिमसम्म र कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेखिदिनुहोला। र यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्नुहोला। अब यहाँ बाँकी बसेको तेलमा, पनीर फ्राई गरेको तेलमा जिरा, तेजपात, खुर्सानीलाई फुराए। त्यसपछि लगत्तै मैले प्याज हालेँ। प्याजलाई हालेर यसरी नै हल्का कलर चेन्ज हुने गरी भुट्नुपर्ने हुन्छ र मैले भुटेँ। अब यसमा चाहिँ अब धनियाँ खुर्सानीको धुलो लिएको छु। यसलाई एकछिन चलाउने, किनकि राम्रोसँग प्याज र मसला मिक्स होस्। अब लगत्तै बेसार लिए, त्यस पछाडि 2 चम्चा नुन लिए। नुन हालेर अब एकछिन चलाइरहेको छु राम्रोसँग यो मसला, प्याजहरू, नुनहरू मिक्स होस् भनेर। अब यतिको चलाइसके पछाडि टमाटर हाले, दुईटा टमाटर पाकेको लिएको छु ठुलो ठुलो। अब टमाटर हालेर चलाए एकछिन फ्राई राम्रोसँग हल्का हल्का टमाटर पनि गलिसकेको छ र मसला पनि अलिअलि भुटिसकेको छ, ठिक्कको छ। यतिको मसला भुटिसके पछाडि अब टमाटर पनि गलिसक्यो अलिअलि र आलु हाले। आलु हालेर चाहिँ राम्रोसँग चलाउँदैछु। आलु 1.5 केजी लिएको हो र एकदमै ग्रेभी स्टाइलमा एकदमै मसलदार तरकारी बनाइरहेको छु, मसलावाला, एकदमै पिरो, किनकि अर्डर गर्नुभएको छ एकदमै पिरो हुनु पर्यो र एकदमै मसला, एकदमै ग्रेभी स्टाइल, किनकि यो भुजासँग योजना छ खानको लागि। अब यहाँ आलु हालेर चलाएर त्यस पछाडि यहाँ पनीर हालेर चलाइरहेको छु, किनकि हाम्रो यो पनीर आलु राम्रोसँग मिक्स होस्। यतिको मिक्स भइसके पछाडि यहाँ पानी लिएको छु। मैले आधी लिटर मात्र पानी लिएको हो, किनकि आलु पनि राम्रोसँग पाकेकै छ र पनीर पनि पाकेको छ, मसला पनि, त्यही भएर यो 2 मिनटमा तरकारी बनेर तयार हुन्छ। यो तरकारी अब उम्लेर आधी लिटर पानी हालेर माथिबाट गरम मसला हालेको छु, जिरा मरिच, किनकि अब उम्लिन्छ नि, यतिखेर हाल्यो भने हाम्रो तरकारीको टेस्टी एकदमै मिठो हुन्छ र एकदमै बस्ना मिठो आउँछ, खानामा पनि उत्तिकै स्वादिलो हुन्छ यो तरकारी। अब हाम्रो तरकारी एकदम राम्रोसँग पाकिसकेको छ। कस्तो लाग्यो आजको तरकारी? प्लिज जस्तो लाग्यो त्यस्तै भन्नुहोला। हस् त नमस्ते, thank you, bye bye.